भोलिको लागि ढोका खुला छ।
अनि भ, अनि प फ ब भ अनि
पन्ध्रौँ मार्च चुनाव होइन, त्योभन्दा अगाडिका
भकुन्डो भएको यता हुन्छ।
हुँदैन हुँदैन, त्यता हुँदैन, त्यो त खुदी जाएर झको पो हुन्छ त।
सम्पूर्ण वैधानिक प्रक्रियाबाटै भएका हुन्। त्यो वैधानिक प्रक्रियाबाटै हामी यहाँसम्म आइपुगेका छौँ।
भकुन्डो भएको यता माथि हुन्छ यस्तो।
यो झन्डा झको हो।
देशको सबै सार्वजनिक त्यसलाई स्वीकार गरेर हामी चुनावमा पनि गइसक्यौँ।
झन्डा झको हुन्छ, झन्डा झ। ल अब भकुन्डो भएन, अलिकति अर्को लेख त, फेरि अर्को लेख मेटेर।
अब फेरि पछाडि जाउँ न, सायद पहिले मेरो उम्मेदवार नभए अगाडि मैले सोच्न सक्छु। सायद अब यो अराजनीतिक तर्क हुनुको लागि हामी फिडब्याक र बहस गर्नु आवश्यक छैन।
ओ कस्तो राम्रो लेखेको हौ, यस्तो राम्रो लेखेपछि त अनि गाह्रै हुन्छ होला हौ पछि त अनि मलाई धेरै जान्ने हुन्छ होला नानी।
अब अन्तिममा जस्तो काङ्ग्रेसले चुनाव हार्नुको कारण चाहिँ नयाँ सभापति गगन थापा होइन, तर काङ्ग्रेस सहितका पार्टीले यो 36 वर्षमा देशमा मचाएको
भोलि म काठमाडौँ जान्छु बाबाजी।
हुन्छ ल, काठमाडौँ जाने कि खै कहाँ कहाँ जाने जाने ल।
अराजक शासन नै हो भन्ने कुरामा तपाईँहरू एकमत भइसक्नु
काठमाडौँ।
हस्।
भएको अथवा बाँकी नै छ?
घडीको पापा किनिदिनु, खान्छु।
होइन, यसमा एन्टी इन्कम्बेन्सी एकै दिन पैदा हुँदैन।
के को पापा?
यो धेरै लामो समयदेखि
घडी।
घडीको?
जनतामा उको
घडीको पापा चाहिँ कस्तो हुन्छ हौ फेरि?
यसो यसो।
असन्तुष्टिहरू बढ्दै बढ्दै गएको हो र यो अवस्था भएको हो।
यसो यसो घडी पनि खान्छ त काहीँ?
र खुसीको कुरो के हो भने
घडी खाने चिज हो त?
घडीको पापा।
जनताहरूले आफ्नो आफ्नो भन्दाखेरि हिजो अहिले ब्यालेन्स
घडीको पापा कसरी खान्छ त? घडी खान्छ त काहीँ न काहीँ?
होइन, घडीको पापा छ नि, त्यही घडीको पापा।
ब्यालेन्सको सहाराहरूले यसले लोकतन्त्र विकल्प लोकतन्त्र हो भन्ने आस्था स्थापित गरेको
हो।
त्यही बुझ्नुहुन्न?
यो सकारात्मक कुरा हो। यसले जनता पार्टीको जनताले दिएका आफ्नै
म त बुझ्दिनँ हौ।
घडीको पापा।
आस्था स्वीकार गरेको केही
म त बुझ्दिनँ क्या त्यस्तो घडीको पापा सापा।
अनि के हो?
कुरा हामी यसमा चाहिँ विश्वास गर्ने बाँकी यो विगतको लामो
अनि भ पछाडि के आउँछ?
मकैमा।
समयसम्म समयदेखिको जुन सरकारको
ए मकै, मकै खाएको छ?
खाएको छ हिजो।
कहाँ
पर्फर्मेन्सहरू पर्फमेन्स जनप्रति थिएन,
यतै घरमा।
हो? लु लेख ल, मकै मकै चाहिँ मकै म लेखेपछि त अनि फेरि
विपक्षी पार्टीको पाराको राजनीति थियो। सत्तालाई केन्द्रबिन्दु मान्ने, सत्ता र सत्तालाई मात्रै केन्द्रबिन्दु मान्ने राजनीति थियो।
मकै मिठो, मकै मिठो लाग्छ।
भएन भएन भएन।
भ्रष्टीकरणको राजनीति सबैले गर्यो, मूल्यमा आधारित राजनीति गर्नुपर्ने ठाउँमा परिवर्तन अथवा समर्पित राजनीति हुनुपर्ने ठाउँमा सत्ताको लागि राजनीतिको केन्द्रबिन्दु बनाउँदाखेरि त्यसले ल्याउने परिणामका बारेमा
अर्को अर्को मेटेर फेरि लेख। मकै मिठो लाग्छ? मकै त अब हाम्रोमा मकै फल्छ बारीमा, अनि मकै खानुपर्छ ल पछि।
ल।
जनताको असन्तुष्टि आयो।
हजुर।
यो विशेष गरेर हामीले गठबन्धनको जुन राजनीति गऱ्यौँ, सत्ताको लागि जुन सिद्धान्तसँग सम्झौता गर्दै गठबन्धनको चुनावमा गयौँ,
मकै म ल ल मकै म अनि
यज्ञ आयो।
गठबन्धनबाट सयौँ लोकतान्त्रिक पार्टी मिलेर
यज्ञ आयो।
ल लेख।
सरकारमा गयौँ। वास्तवमा त्यो लोकतन्त्रको लागि न्याय विकल्प थिएन।
भोलि यज्ञ काटेर खानुपर्छ।
है त्यस्तो पनि हुन्छ त?
होइन, तर समस्या के हो भने यो बोध तपाईँहरूलाई चाहिँ चुनाव हारेपछि मात्रै भएको हो
कहाँ खान्छ त्यस्तो? त्यो खानु हुँदैन, काट्नु हुँदैन कसैलाई पनि।
म खाइदिन्छु त।
कि अथवा चुनावभन्दा अगाडि नै भइसकेको थियो?
हुँदैन हौ त्यस्तो त। ल ल छिटो गर न छिटो।
चुनावभन्दा अगाडि नै यो बोध भएको हुनाले त हामीले
खाइदिन्छु।
ल फास्ट कसले गर्छ है?
निर्वाचन गरेको हो। त्यो राजनीति अब अन्त्य गर्नुपर्छ।
अनि
जनतामा आधारित राजनीति, जनपक्षीय राजनीति, जनताले अपेक्षा गरेको कुरा नै
त्यसरी हुँदैन, उठेर लेख्नुपर्छ। त्यसो त अल्छी पारा भइगयो नि।
म होइन।
गर्नुपर्छ भनेर चाहिँ निर्वाचन विशेष गरेको हो।
अल्छी होइन नि त नानी।
भयो भयो।
नीति र नेतृत्व बदल्नु भनेको अर्थ त यही हो कि हामीले विगतमा
ल अनि
थर्मस दाम पर्न।
हतियार गरेपछि जनताले रुचाएको थिएन, सत्ता सञ्चालन जनताले रुचाएको थिएन।
अनि अब कहाँ थर्मस त धर्म? मकै म अनि
म
त्यस कारण हामीले परिवर्तन गर्नु भएको
अँ
रथ।
त्यो महसुस भएरै हामीले तपाईँको यो जेनजी आन्दोलनपछि लगत्तै हामीले पार्टीको विशेष
ल नानीले रथ देखेको छ? रथ
रथ देखेको।
अधिवेशन बोलाउनु पर्यो, नीति र नेतृत्व परिवर्तन गर्नु पर्यो भन्ने मागै यही हो।
कहाँ देखेको? विराट चोकमा कहिले?
यो विराट चोक नै, यो विराट चोक नै हो।
जुन हामीले प्रमाणित गरेर देखाएका छौँ नि त। हस् प्रवक्ताज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अर्कै विराट, अर्कै सडक।
Thank you very much.
विराट चोक हो, विराट चोक होइन क्या, विराट चोक।
दर्शकहरू, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको
विराट चोक।
ल अब र अनि त्यस पछाडि
राजीनामाको चर्चा यस सन्दर्भमा हामीले थप संवाद गऱ्यौँ।
र पछि
अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गरिरहेको छु।
के आउँछ?
रथ र
पर्सि शनिबार पूर्वी नेपालका क्षेत्रहरू विराटनगर, धनकुटा, धरान आसपासका 119
लसुन। ल लसुन खाएको छ? ल लेख।
अस्ति खाएको।
ल
किलोमिटर प्रति घन्टाको गतिमा
कङ कङ।
ल ल ल ल ल ल भयो लेख न।
तीव्र तुफान चल्ने सम्भावना देखिएको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज चेतावनी जारी गरेको छ।
हो ल लसुन ल अनि
यस्तो तुफानको बेला रुख ढल्ने, कमजोर संरचना ढल्ने, छाना उडाउने, विद्युतका पोलहरू
वकिल वकिल।
वकिल हो, वकिल।
ढल्ने सम्भावना रहन्छ।
ल अनि
विशेष काम नपरी यात्रामा ननिस्किन, तुफान चलेको
शङ्कर।
ल शङ्ख स।
बेलामा घरको झ्याल ढोका राम्रोसँग बन्द गर्न, चल्ने वाहन नचलाउन, चलेको वाहन सुरक्षित राख्न, आफ्ना सुरक्षित रहन प्राधिकरणले आग्रह गरेको छ।
नानीले शङ्ख देखेको छ? कहाँ छ शङ्ख? हाम्रो घरमा छैन त शङ्ख?
भोलि शुक्रबार पनि
गर्नु
डेलीले गर्नुहुन्छ।
कर्णाली र सुदूरपश्चिम प्रदेशको
कसले?
डेलीले।
पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा र हिउँ पर्ने सम्भावना छ।
बाबाले चाहिँ गरेको देखेको छैन? ल स अनि
यस सम्बन्धमा थप जानकारी लिन हामीले प्रत्यक्ष टेलिफोन संवादमा यस बेला जोडेका छौँ।
के हो?
हजुर, धन्यवाद।
अब भोलि र पर्सिका लागि प्राधिकरणले पनि चेतावनी जारी गरेको देखियो।
नबिगारी लेख है, अलि भएन हौ, चटपट छ, अलि भएन। ल त ल फेरि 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 फेरि
खासमा भोलिका लागि कर्णाली र सुदूरपश्चिमका केही स्थानमा भारी वर्षा के हो यसबारे
यस्तो क्या, यस्तो यहाँ कहाँ लेख्ने?
हजुर, विशेष गरी
यहाँ यहाँ त्यहाँ त हुँदैन।
हजुर।
ल बुझियो?
मध्यमदेखि भारी तुषारसम्म पनि हुन सक्ने, कतै कतै चाहिँ हल्का खालको हिउँ पनि पर्न सक्ने देखिन्छ। त्यति बेला चाहिँ हिमाली क्षेत्रहरू हिमालमा मात्र नभए पनि पहाड तराईका क्षेत्रहरूमा चाहिँ पानी
सलाई देखेको छ? ल सलाई चलाउनु हुँदैन है, ल सलाई चलाउनु हुँदैन नि,
सलाई के हो?
पर्न सक्ने र हिउँदरी कतै कतै चाहिँ
केटाकेटीले सलाई चलाउनु हुँदैन। हस् सलाई छ
यस्तो यस्तो गर्ने होइन।
असिना पनि पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
हो त,
म त सानो पो चलाउँछु।
अब पर्सिका लागि पूर्वको धरान, विराटनगर र धनकुटामा तुफान चल्ने चेतावनी छ।
चलाउनु हुँदैन सानो मान्छेलाई त सलाई त।
सामान्यतया चाहिँ नि
सानो छ नि त, अनि
ल ल
तराईमा हुरी
ठुलो गर्न
ल
बतास चल्छ,
सक्दिनँ।
ल
धनकुटा जस्तो पहाडी र
सलाई त हलो हो।
साथी प्रणालीले विकसित गराउने मेघगर्जन
हेलो
मलाई आउँछ।
चट्याङसहित विकसित हुने बादलले लिएर आउने हावाहुरी नै हो। त्यसैले पानीको हल्का गरेको छौँ र विभिन्न ठाउँहरूमा
एकैचोटि हो। यो त छे हो नि त, छे छे यो अ लेख न अब।
हलो छ।
पूर्वी भूभागमा काठमाडौँ उपत्यका लगायत।
हजुर।
सम्भावना चाहिँ केही केही ठाउँहरूमा देखिन्छ, तर सबै ठाउँमा देखिने सम्भावना छैन।
अब हलो हो अनि छेत्री छ, छेत्री छे।
यो हावाहुरी चाहिँ अब पश्चिमी क्षेत्रहरू सहित यो हाम्रो काठमाडौँ लगायत अन्य क्षेत्रहरूमा पनि पर्छ र केही असर चाहिँ गर्न सक्छ।
कति राम्रो लेखेको हो नानीले त आमा। अनि
र जस्तै हामीले दैनिक दिनचर्याहरूमा आएपछि पनि क्षेत्रहरू, त्यसै गरी मधेस प्रदेश अनि
त्रिभुज, त्रिभुज र यति चाहिँ बिग्रियो, त्यो सब ठिक। अब सक्यो होमवर्क फिनिस?
मेलडी अब यता गर्ने।
कोशी प्रदेशको पनि केही ठाउँहरूमा चाहिँ
हजुर,
ल
हावाहुरी।
फिनिस। यता छैन।
शनिबार ती स्थानमा सचेत हुन भनेर भनिएको छ।
ल।
यसको कुनै समय पनि।